2081मा हामी एउटा महिमादेखि अर्को महिमामा, एउटा स्तरबाट अर्को स्तरमा हामी बढेर जानुपर्छ। एउटा क्षमताबाट अर्को क्षमतामा बढेर जानुपर्छ। एउटा कुराबाट हामी अर्को कुरामा बढेर जानुपर्छ। अब हामी चुप लागेर बस्नुहुन्न। जीवनमा तपाईँले धेरै धोका खानुभयो होला। जीवनमा तपाईँले धेरै कुरो गुमाउनु भयो होला। जीवनमा तपाईँले म यो कुरो मैले पाऊँ भनेर भन्दा भन्दै त्यो कुरो तपाईँबाट गयो होला। त्यो गएको एउटा कारण छ, त्यो जानुको पनि एउटा कारण छ। तर यो 2081मा चाहिँ म तपाईँहरूलाई पहिलो सुरुवातमा नै के बताउन चाहन्छु, त्यो तपाईँको जीवनमा परमेश्वरले तपाईँलाई जे दिनुभएको छ त्यो कुरा तपाईँले तपाईँबाट जान नदिनुहोस्। त्यो तपाईँको हातमा छ। त तपाईँको हातमा परमेश्वरले दिनुभएको, तपाईँको जिम्मामा दिनुभएको कुरा हो। अब तपाईँले त्यसलाई गुमाउने कि त्यो कुरामा तपाईँ बढेर आशिषमय भएर जाने, त्यो तपाईँको हातमा हो। तपाईँले आफ्नो हातमा हेरेर भन्नुहोस् त।